नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ सहर यहाँको जात्रा पर्व सम्पदासँग जोडिएको छ। हरेक वर्ष मनाइने गाई जात्राको भोलिपल्ट काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धमा भने रोपइँ जात्रा मनाउने गरिन्छ। यो वर्षको रोपइँ जात्रा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट उद्घाटन भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
हरेक वर्ष गाई जात्राको भोलिपल्ट काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धमा मनाइने रोपइँ जात्रा एवं घोमाई जात्रा कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 एवं बौद्ध क्षेत्र विकास समितिको आयोजनामा भएको सो जात्रा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले उद्घाटन गर्नुभएको थियो। विशेष गरी स्थानीय समुदायले धान रोप्ने काम सकिएको खुसियालीमा मनाउन सुरु गरेको रोपइँ जात्रामा विभिन्न वेशभूषा र बाजागाजा सहित व्यङ्ग्य गर्दै वर्षभरि दिवंगत हुनुभएकाहरूको स्मरण तथा मृत आत्माको शान्तिको कामना गर्दै बौद्धनाथ परिसरमा रोपइँ जात्रा तथा गाई जात्रा मनाइएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत भएको बौद्ध परिसरमा हुने गरेको गाई जात्रा, रोपइँ जात्रा एवं घोनाई जात्रा करिब 300 वर्ष अघिदेखि सञ्चालन हुँदै आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाले सांस्कृतिक सहर समृद्ध महानगर बनाउने महानगरको अभियान साकार हुँदै गएको र बौद्ध परिसरमा हुने गरेको विभिन्न पर्व र जात्रा मध्ये रोपइँ जात्रा विशेष जात्रा रहेको बताउनुभयो।
सांस्कृतिक सहर र समृद्ध महानगर बनाउने काठमाडौँ महानगरपालिकाको अभियान सुरु भइसकेको अवस्था छ। सांस्कृतिक सहर बनाउनको निमित्त यसरी नै आज हामी जुन चाहिँ यो रोपइँ जात्रा कार्यक्रममा छौँ, यो सांस्कृतिक कार्यक्रमको कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका एउटा सांस्कृतिक सहरको रूपमा यस वडा नम्बर 6 ले हामीले चिनाउँदै आएका छौँ। यस वडा नम्बर 6 अझ विशेष गरेर बौद्धको भूमि, संस्कृति नै संस्कृतिले भरिएको एउटा सांस्कृतिक एउटा यो बौद्ध यो एउटा स्थान हो, यो पवित्र स्थान हो। यस टोलमा, यस ठाउँमा यति धेरै जात्रा हुन्छ, यति धेरै पर्व हुन्छ र ती पर्वहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण पर्वको रूपमा हामीले यस रोपइँ जात्रा कार्यक्रमलाई हामीले लिने गरेका छौँ।
अध्यक्ष लामाले राजा प्रताप मल्लको पालादेखि चल्दै आएको जात्रालाई जीवन्त राख्ने दायित्व सबै महानगरवासीको रहेको बताउनुहुँदै यसको संरक्षण एवं प्रवर्धन गर्नका लागि पुस्तान्तरण गर्नुपर्ने धारणा राख्नुभयो।
राजा प्रताप मल्लको एउटा कार्यकालदेखि सुरु हुँदै आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालसम्म आउँदै गर्दा आज यो जात्रालाई जीवन्त राख्न हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। र यो जात्रालाई जीवन्त राख्ने क्रममा हामीभन्दा अघिल्ला हाम्रा पूर्वज, हाम्रो अग्रज र दिग्गजहरूले यो जात्रालाई प्रबन्धन गर्दै, यो जात्रालाई संरक्षण गर्दै र यो जात्रालाई सम्वर्धन गर्दै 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 आज हाम्रा पुस्ताले पनि आज यो जात्रालाई संरक्षण गरेको अवस्था छ। जसरी हिजोका दिनमा हाम्रा पुस्ताहरूले हामीलाई सिकाउँदै आउनुभयो, त्यही अनुरूप हामीले सिक्दै आज यो कार्यक्रम आयोजना गरेको हौँ भने पछिल्ला पुस्ताहरूले पनि यसरी नै यो कार्यक्रमको सन्दर्भमा उहाँहरूले पनि सिक्दै आइरहेको अवस्था छ।
रोपइँ जात्रामा बौद्ध क्षेत्रभित्र बसोबास गर्ने तामाङ, शेर्पा, गुरुङ, नेवार र अन्य जातिहरूले आफ्नो मौलिक संस्कृति झल्किने वेशभूषाका साथमा सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गर्नुका साथै जात्रामा व्यङ्ग्य पनि प्रस्तुत गर्नुभएको थियो।
कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, महानगरका विभागीय प्रमुखहरू, जनप्रतिनिधिहरू एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।